तपाईँ घमण्डी कि स्वाभिमानी हो भनिदिनु न सर, त्यो फरक छ।
सुन्नु न, म स्वाभिमानी हो। भोलि यता सुन्नु है, भोलि यो देशको मन्त्री पनि बनाउला म, होइन?
अर्थ त्यो होइन नि,
फेरि पनि म यस्तै नै हुन्छु।
प्रधानमन्त्री भनेर इन्टरभ्यू लिन पाउन त्यो
किनभने सुन्नु न, किनभने मैले चाहिँ आफूलाई भुइँ जमिनदेखि माथि उठाउनै सकिनँ। मैले त्यस्तो त्यो विशेष भएँ भन्ने मलाई कहिल्यै फिलै भएन क्या,
आवश्यक अनुसार त घरिघरि उठ्नुपर्छ
अर्थ त्यो होइन नि,
कहिल्यै फिलै भएन मलाई।
होला नि त।
अर्थ त्यो होइन, त्यो ठिक छ सबै
यहाँ माननीयज्यू
हो, त्यसले गर्दा त्यो सेक्युरिटी लिएर हिँड्नु पर्ने यो त्यो मलाई झ्याउ लाग्छ क्या।
हो।
म त अस्तिको दिन आउँदाखेरि बसमा आउनु पर्यो भन्दै गरेको, फेरि गाडी लिएर आउनुपर्छ। त्यो रिक्सामा चढेर के अरे विराटनगर आएर बसमा आउनु पर्यो भने क्या, वाक्क
ठिक छ,
कम्युनिकेसन भएको मैले सुनिरहेको थिएँ, कम्युनिकेसन मैले सुनिरहेको थिएँ, मलाई सबै थाहा छ, रिपोर्टिङ छ मलाई पनि त्यो बारेमा होइन।
लाग्छ यो झ्याउ।
माननीयज्यूको जुन ठिक छ होइन, त्यो एउटा के छ भने
त्यसले गर्दा म
जसले मृत्यु बुझेको हुन्छ उसलाई मृत्युसँग डर हुँदैन, त्यो फ्याक्ट सत्य कुरा हो। तर पनि होइन
कति राम्रो मेरै मनको कुरा गरिदिनु हो आज।
किनकि तर भौतिक संसारमा केही गर्नका लागि त भौतिक रूपमा जीवितै रहनु पर्यो नि त होइन।
हो,
तपाईँले केही समय अगाडि एउटा स्ट्याटस दिनुभएको थियो, एउटा कुरामा आज कसैले प्रश्न नगरेको प्रश्न गर्नेवाला छु हजुरलाई।
होइन, त्यस्तो खतरा पनि हुँदैन।
एउटा ट्रु लिडर, सक्षम लिडर हुनलाई भौतिक कुराले मात्रै हुँदैन, आध्यात्मिक ज्ञान पनि चाहिन्छ। त्यो आध्यात्मिक ज्ञान तपाईँभित्र पनि छ भन्ने कुरा हामी देख्छौँ। र केही समय अगाडि तपाईँको एउटा फ्यान फलोवर्स शुभचिन्तकले एउटा साधु सन्तले मलाई फोन गरेर भन्नुभएको थियो, हर्क साम्पाङको पुनर्जन्म हो भनेर भनेको छ। नेपाली जनताले होइन, सुन्नुहोस्, नेपाली जनताले चिनेका छैनन्, हर्क साम्पाङको पुनर्जन्म हो, त्यो एउटा त्यो आत्मा हो भनिरहेको छ। र तपाईँले अस्ति भर्खरै पनि एउटा स्ट्याटस दिनुभयो, म धेरै पहिला मरिसकेको मान्छे हो भन्नुभयो। के हो वास्तवमा तपाईँको पुनर्जन्म भएको हो? त्यो कुरा चाहिँ खुलाइदिनुहोस् त। हुन त भौतिक संसार भौतिक
अध्यात्मतिर गएर
त्यही भएर तपाईँ चाहिँ धर्म सुन्न, तपाईँ चाहिँ धर्मगुरु
अप्ठ्यारो।
यो कुरा तपाईँ खुलाइदिनुहोस्।
जस्तो देखिनुहुन्छ, त्यही भएर तपाईँलाई श्रमदाता होइन भक्त चाहिन्छ भन्छ क्या।
र तपाईँले कहिलेकाहीँ बोल्दा बोल्दा पनि भन्नुभएको छ,
त्यही भएर
हँसाउनु
तपाईँले कहिलेकाहीँ बोल्दै पनि भन्नुभएको छ, एकछिन तपाईँले बोल्दा बोल्दा नि भन्नुभएको छ कि म आम मान्छे होइन, मान्छेले चिन्दैन, त्यस्तो पनि तपाईँले बोल्नु भएको छ।
आश्रम खोल्दा ठिक हुन्छ भन्ने पनि छ सर तपाईँलाई।
ल भनिदिनुहोस्, तपाईँको पुनर्जन्मै भएको हो त नेपालमा?
होइन, त्यस्तो अप्ठ्यारो प्रश्न गर्नुभयो, केही पनि भन्दिनँ म।
यो यसमा के ल
तपाईँ आफैले लेख्नु भएको हो त, स्पष्टीकरण
अप्ठ्यारो प्रश्न,
यसमा सत्यता छ कि छैन त्यति भनिदिनुहोस्।
दिनु पऱ्यो नि त।
त्यो संयोगहरू मिल्न सक्छ, संयोग मिल्न सक्छ त्यस्तो। म भुइँ म म
साधु जो बाबा हुनुहुन्छ अहिले पनि उहाँ जीवितै हुनुहुन्छ।
म म म भुइँ मान्छे, भुइँ मान्छे, भुइँ मान्छे हो,
मलाई स्वयं फोन गरेर उहाँसँग मसँग रेकर्ड छ, उहाँले भन्नुभएको छ हर्क साम्पाङको पुनर्जन्म भएको भनेर भन्नुभएको छ।
भुइँ मान्छे हो,
यति भनिदिनु न त, तपाईँले लेख्नु भएको स्ट्याटस, त्यो तपाईँले लेख्नु भएको
धेरै सुनिन्छ यो
भुइँ मान्छे हो।
स्टेटसको अर्थ त खुलाइदिनु न, त्यति खुलाइदिनु।
ल अब सक्नु हो पर।
म पहिले मरिसकेको भनेर भन्नुभएको छ, यो
सांसद
होइन, यस्तो छ,
किन भन्नुभएको त? त्यो चाहिँ भनिदिनु नि त ल एकपल्ट।
सर, प्रश्नै गर्नु पाइएन क्या
यो सांसद भवनकै
अब पर मेरो उ
यो
कुरा गर्नुहुन्छ।
जानुपर्ने छ।
प्रश्नै गर्नु सर।
हजुर।